आदरणीय पास्टर तथा अगुवाजनहरू, सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। केही दिन अगाडिदेखि नेपालभरि पानी वर्षा भइरहेको छ र विशेष गरेर हिजो हालीमा असाध्यै धेरै ठुलो पानी परेको छ, जसको कारणबाट हाम्रो विश्वासीको घरहरूमा अनि स्थानीय मण्डली भवनभित्र पनि बाढी पसेको खबर हामीले सुनेका छौँ। हुन त प्राकृतिक रूपमा वर्षेनी पानी परिरहेको छ, तैपनि हामी कतिपय स्थितिमा वर्षा आउनुभन्दा अगाडि हाम्रो आफ्नो व्यवस्था आफै गर्न सकिरहेको छैनौँ विभिन्न कारणले गर्दाखेरि। त्यसकारण डिआरआरको तर्फबाट म यहाँहरूलाई यो पनि भन्न चाहन्छु कि बर्सात आउनुभन्दा अगाडि नै बर्सातको बाढीबाट कसरी जोगिने भन्ने विषयमा हामी आफै पनि सजग रहनुपर्छ र स्थानीय मण्डली र समुदायलाई पनि सजग गराउनुपर्ने हाम्रो परम कर्तव्य हुन आउँछ। यति हुँदाहुँदै पनि हाम्रो मण्डलीका विभिन्न धन सम्पत्ति क्षति भएको खबर हामीले सुनेका छौँ। हाम्रा मण्डलीका दाजुभाइ दिदीबहिनीको विश्वासीको घरमा अनि मण्डली भवनभित्र पनि बाढी पसेर पानी पसेर धनजनको क्षति भएको कुरा सुन्दाखेरि हामीलाई असाध्यै दुःख लागेको छ। यो दुःखद अवसरमा यहाँहरूलाई हामी प्रार्थना गर्दछौँ। पहिलो कुरा यहाँहरूको परिवारमा, यहाँको स्थानीय मण्डलीमा परमेश्वरले सान्त्वना दिउन् र आगामी दिनमा चाहिँ हामी अझै सचेत रहनको लागि, यो किनभने प्राकृतिक प्रकोप जहिले पनि हुनसक्छ, यस्तो अवस्थामा चाहिँ हामी सजग रहनको लागि र डिआरआरको तर्फबाट विपद जोखिम न्यूनीकरणको तालिमहरू, गोष्ठीहरू हामीले गरिरहेका छौँ। यदि यहाँहरूले तालिमहरू गोष्ठीहरूमा सहभागी हुन पाउनु भएको छैन भने सम्बन्धित जिल्लाको प्रतिनिधिहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ललितपुर जिल्लाको डिआरआरको प्रतिनिधि हुनुहुन्छ हाम्रो सुन्दर गुरुङ र उहाँसँग तपाईँले सम्पर्क राख्नुहोस्। भक्तपुरको श्याम लामा हुनुहुन्छ, उहाँसँग सम्पर्क राख्नुहोला। काठमाडौँको हाम्रो हरि केसी हुनुहुन्छ, उहाँसँग तपाईँले सम्पर्क राख्नुहोला र उहाँको समितिले बेला बेलामा यो डिआरआर सम्बन्धी विपद जोखिम न्यूनीकरण सम्बन्धी तालिम गोष्ठी सेमिनारको आयोजना गरिरहनु भएको छ। स्थानीय मण्डलीलाई र स्थानीय मण्डलीद्वारा समुदायका मानिसहरूलाई पनि सचेतनाको लागि अभियानहरू चलाइरहनु भएको छ, जनचेतना अभियान चलाइरहनु भएको छ, तालिमहरू दिइरहनु भएको छ। त्यसकारण हामी विश्वासीहरूले के थाहा गर्नुपर्छ भने पहिला पहिला पनि यस्तो विपद आएको थियो अनि अहिले पनि आउँछ र भोलि पनि आउँछ। यस्तो अवस्थामा स्थानीय मण्डलीले नै हाम्रो समुदायमा जनचेतना अभियान चलाउनुपर्छ र समाजमा दुःख परेको बेलामा स्थानीय मण्डलीले सहायता गर्नैपर्छ। त्यसकारण यस्तो बाढी पहिरो विभिन्न प्राकृतिक जोखिमहरू आउँदाखेरि स्थानीय मण्डलीले खेल्नुपर्ने भूमिका धेरै छ। यस्तो अवस्थामा हाम्रो मण्डली परिवार मात्र नभएर अनि समुदायका सबै मानिसहरूलाई पनि हामीले सेवा प्रदान गर्ने ठुलो अवसर हो। यसको लागि हामी यहाँहरूलाई सेवा प्रदान गर्न जहिले पनि तत्पर छौँ। डिआरआर नेपाल हामी जहिले पनि तपाईँहरूलाई सहायता गर्न एकदम हाजिर छौँ। यसको लागि यहाँहरूलाई हामीले के कसरी सहायता गर्नुपर्छ स्थानीय हाम्रो पालिकाको र आफ्नो जिल्लाका प्रतिनिधिहरूसँग भेट्नुहोला र हामीले गर्नुपर्ने सहायता हामी गर्न तयार छौँ। र गएको बाढीले गर्दाखेरि पुर्याएको क्षतिप्रति एकदम दुःख व्यक्त गर्दै यहाँहरूको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डलीमा परमेश्वरले शान्ति, आनन्द, खुसी दिउन्। यो दुःखद घडीमा परमेश्वरको आशिष यहाँहरूले अनुभव गर्नुभएको होस् र आवश्यक सबै कुरा आत्मिक, भौतिक, आर्थिक सबै कुराको बन्दोबस्त परमप्रभुले जुटाउन् भनिकन म प्रार्थना गर्दछु। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह।
म हार्दिक अनुरोध गर्दछु।